तपाईँको नाम के हो? हजुर, डम्बर सिंह।
मेरो डम्बर सिंह हो।
अनि कहाँबाट आउनुभएको?
म चिराङ लामिडाँडादेखि हो नानी,
लामीडाँडा। अनि तपाईँको जन्मथलो नि लामीडाँडा हो?
लामिडाँडै हो।
अहिले चाहिँ कहाँ हुनुहुन्छ?
अहिले हामी आउँदै आउँदै जाँदाखेरि यो अमेरिकनको पेन्सिल्भेनिया भन्ने ठाउँमा आइयो।
के भन्ने ठाउँमा?
पेन्सिल्भेनियाको स्क्रान्टन।
स्क्रान्टन। कति भयो आउनुभएको यो स्क्रान्टनमा?
हामी लगभग 5 वर्ष लाग्न आँट्यो
5 वर्ष लाग्न आँट्यो। अनि तपाईँको जन्म भुटानमा हो?
हो।
तपाईँको जन्म भुटानमा। अनि त्यस पछाडि भुटानबाट तपाईँ कुन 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 ठाउँमा जानुभयो? कहाँ कहाँ बस्नुभयो र यहाँ अमेरिका आउनुभयो?
भुटानमा,
भुटान पछाडि तपाईँ कहाँ कहाँ जानुभएको थियो अनि कहाँबाट तपाईँ यो अमेरिकाको पेन्सिल्भेनियाको स्क्रान्टन सिटीमा आउनुभयो?
भुटानबाट चाहिँ भोटेले ननीको देखो नराम्रो भयो गरे, अरूले लुता ल्याङ्ग्रा भाग्नु पर्यो, भाइका जग्गा जमिन छोड्नु पर्यो, अनि रुवावासी हुँदै राति औट हल्लाएर भागेका नानी।
अनि तपाईँ कति वर्षको हुँदाखेरि भाग्नुभयो र भुटान छोड्नुभयो र अहिले तपाईँ कति वर्ष पुग्नुभयो?
म अहिले कति वर्षको हुँदा छोडेको भुटान भन्दा 20 वर्ष त्यहाँ बसियो भुटानमा, यहाँ आएको 5 वर्ष भएपछि 25 वर्ष भयो। नेपालमा बस्यो 20 वर्ष, यहाँ आयौँ चाहिँ आएको पनि 5 वर्ष लगभग भयो भने अब 80-85 वर्षमा 25 वर्ष कटाउँ त कति हुँदो रहेछ?
ल ठिकै छ। अनि तपाईँको परिवारहरू कतिजना हुनुहुन्छ अथवा दाजुभाइ कतिजना हुनुहुन्छ?
दाजुभाइ हामीहरू 3 भाइ छौँ नानी।
हजुर, 3 भाइ। अनि उहाँहरूको नाम के के हो?
3 भाइ दाजुभाइको मन्दिर अन्तरे भाइ, कर्णवीर काइँलो भाइ, डमर सिंह साइलो दाजु, हामी 3 भाइ चाहिँ छौँ। तर एक भाइ भुटानमा छ है।
हजुर। अनि तपाईँहरू जम्मा चाहिँ कतिजना दाजुभाइ हुनुहुन्थ्यो?
हजुर,
तपाईँहरू कतिजना दाजुभाइ हुनुहुन्थ्यो जम्मा?
हामीहरू जम्मा दाजुभाइ 7 भाइ थियौँ।
हजुर। अनि अरू चाहिँ?
काम गर्न सक्ने 7 भाइ भएपछि 3 भाइ त्यहीँ रह्यौँ, अरू गए।
हजुर। अनि तपाईँहरू यहाँ अहिले 2 भाइ हुनुहुन्छ अनि अरू एक भाइ चाहिँ कहाँ हुनुहुन्छ?
भुटानमा एक भाइ, 2 भाइ यहाँ भयो।
अनि अब तपाईँको नाति नातिना अथवा छोरा छोरी कतिजना हुनु?
खोइ हजुर, धेरै पो समय लाग्छ त मलाई गन्ती गर्न त। मेरा जम्मा 7 भाइ छोरामा, यहाँ 7 भाइ छोरामा 2 भाइ छोरा पन्जाबमा, बुढी छोरी नातिनी पन्जाबमै छन्। जम्मा 4जना 6जनाको झन् पन्जाबमा छ।
हजुर
अरू चाहिँ ती जम्मै यहाँ 5 भाइ छौँ।
हजुर
5 भाइमा 3वटा 2 भाइका 3जना नानीहरू, एउटा नाति, दुई नातिनी, एक भाइको एक भाइ नाति, एक भाइको एक छोरा एक नातिनी, नाति नातिना गर्दा हामीहरू 5जना 6जना 7 8जना 9 10जना भयौँ होला।
हजुर हजुर। बहुत ठुलो परिवार हुनुहुँदो रहेछ। अनि तपाईँलाई आज हामीहरू पनि न्यासभिलबाट तपाईँको भाइ, काइलो भाइ, तपाईँको काइली बुहारी, अनि म भतिज, अनि साइलो भतिज, अनि नाति नातिना, अनि छोरीहरू, अनि नाति आउँदाखेरि तपाईँलाई कस्तो लागेको छ?
मलाई म भोकै पनि अघाइरहेको जस्तो लागेको छ, भोक लागेको थाहा छैन, मलाई त्यति खुसी छ।
हजुर हजुर। अनि यो आनन्दको तपाईँले भनेपछि बयान गरेर सक्नुहुन्न।
हजुर,
अनि तपाईँले नेपालमा हुँदाखेरि भुटान जाने इच्छा गर्नु भएन? किन अमेरिका आउनुभयो?
नेपालबाट भुटान
हजुर
गइएन नि त, भुटान नेपालबाट।
लगेन।
मासु दिइहाल्थ्यो नि त।
हजुर हजुर हजुर
कैठाको मास हो, लुकेर जानेलाई मास हो भने भोलिले।
हजुर। अनि अब जस्तो यहाँ अमेरिका आउनु भएको छ अनि विभिन्न ठाउँमा अब आफ्नो आफन्त को कता को कता अनि को कता, त्यस्तो अवस्थामा तपाईँलाई कस्तो लागिरहेको छ?
मलाई
हजुर।
अहिले चाहिँ जम्मा एकै ठाउँ भइदिए हुन्थ्यो जस्तो लागिरहेको छ। काइँलो भाइ अलिक टाढा गएको छ, अनि भतिज पनि टाढै छ।
हजुर।
यी नजिकै भएर बस्न पाएदेखि मरेका दिन काँधीकाट गर्थे, काँधकाट त गर्नु पर्दैन, गाडी छ। तर हाम्रा दाजुभाइ बन्धुमा यति छौँ है भएर अमुलो शरण पाइने थियो, यस्तो गरेर बस्न पाए हुन्थ्यो जस्तो लाग्छ।
हजुर हजुर।
किनभने दाजुभाइको चाहिँ मन एउटै भएर एक मन भइदियो भने कति खुसी लाग्थ्यो। अनि फल्नाका दाजुभाइ यस्तो उस्तो भन्ने केही सवाल आउने थिएन, एकै छन्, कस्तो राम्रो मेलमिलाप यिनीहरूको भन्ने हुन्थ्यो देशको प्रचारमा पनि भनी मलाई आशा लाग्छ कि मर्ने बेला भयो। अब अहिले हो कि भरे हो कि भोलि हो कि पर्सि हो, महिना दिन पछि हो कि कति वर्ष पछि हो।
अनि तपाईँ मर्ने बेला भयो भन्दै हुनुहुन्छ, उमेर चाहिँ कति पुग्नुभयो?
म अब 76 वर्ष लाग्छु नानी माघदेखि।
हजुर, 76 वर्ष। हजुर। अनि तपाईँको अगाडि यहाँ दुईजना चेलीहरू हुनुहुन्छ, उहाँ तपाईँको के पर्छ?
ए दुईजना चेलीहरू अब छोरीहरू
जोडी छोरीहरू छन्, भाइकी
हजुर।
रेकर्डमा गर्दैन त।
दाजुकी छोरी एउटी छ, भाइकी छोरी एउटी आज आइपुग्दा मलाई अन्तरे भाइकी छोरी,
कुन भाइकी छोरी हो? अनि अर्को चाहिँ?
जेठा दाजुको छोरी।
हजुर। अनि उहाँहरूको सन्तान यति नै हो यहाँनिर?
हजुर
उहाँहरूको सन्तान यति नै हुन्?
त्यति नै हो।
ए हजुर। अनि तपाईँको भन्नुभयो दुईजना छोरा इन्डियामा, अनि तपाईँको भाइको सन्तानहरू पनि केही भुटानमा छन्, अनि तपाईँको भाइ पनि अन्तरे भाइ पनि भुटानमा हुनुहुन्छ। उहाँहरूलाई तपाईँ यो के अरे भिडियो मार्फत के सन्देश दिनुहुन्छ अथवा तपाईँको भावना के छ उहाँहरूप्रति?
भुटानमा भाइको मलाई थाहा छैन, एउटै भाइ छोरो अरे, त्यसले देखेको होला, त्यो एक भाइ आएको छोरो मैले देखिनँ, फोटोमा देखेँ मैले। काइला भाइका चार भाइ छोरा छन्, चार भाइ छोरामा नातिहरू पनि चारै भाइ छन्, दुई भाइ गर्दा चार भाइ छन्, एउटा छ पाँच भाइ छन् जेठा छोराको नातिहरू पाँच भाइ छन् काइला भाइको।
अनि जस्तो के अरे काइला भाइको सन्तानहरू भुटानमा छोरीहरू छन्, अनि अन्तरे भाइ न्याउलीमा छन्, अनि तपाईँको जेठो छोरो माइलो छोरो अनि उनीहरूको सन्तान इन्डियामा छन्। अनि तपाईँ के भन्नुहुन्छ उनीहरूलाई, के सन्देश दिनुहुन्छ अथवा के भन्नुहुन्छ उहाँहरूलाई?
ल्याउनु भुटान भएको त अब उही भइगयो हो।
हजुर
अब यहाँ आउलान् भेट होला मुस्किल छ। अब यो अमेरिकामा उयो अनलाइनमा भेट्यो भने देखादेखि हुन्छ।
हजुर
नेपालमा चाहिँ अब आएर गयो, आएँ दाजु भन मलाई, अनलाइनमा बस्यौँ बात मार्यौँ।
हजुर
एउटा छोरो उतापट्टि छ अरे अहिले, 20 वर्षको भयो दाजु, छोरो 20 वर्षको भयो उहाँलाई भनौँ।
हजुर
उ त्यहाँ हाल ल।
अब अन्तरे भाइको अब यस्तै हो। यहाँ काइलो भाइ बल्ल बल्ल हाम्रो यहाँ अमेरिकनमा टेकेको छ, चार भाइ छोरा लिएर दुई भाइ नाति, एक भाइ माइलाको दुई भाइ नाति, साइलाको दुई भाइ नाति,
हजुर हजुर
कान्छाको एउटा
कान्छाको एउटा।
सबै नाति छन् जम्मा,
हजुर
सबै नाति छन्। सबैलाई हामीहरूबाट आज के अरे आजको
हजुर
दिनमा
तपाईँहरूलाई विशेष गरी बाउ साइला बाउलाई अनि साइली आमालाई अनि सबैलाई धन्यवाद मेरोबाट। यो थोरै समय तपाईँहरूले दिनुभएर तपाईँ मैले सोधेको केही कुराहरू भनिदिनु भएकोमा धन्यवाद।